गर्लफ्रेन्ड बनाउँछौ कि नै तिमीले? गर्लफ्रेन्ड छ कि छैन?
छ।
कतिवटा छ गर्लफ्रेन्ड?
मेरो 7वटा।
तिम्रो 7वटा गर्लफ्रेन्ड छ?
साथ दिने भाग्य कोही छैन तर मेरो पनि सम्झना काट्ने तर बिचबाट नि छोडेर नि तिमीले नि गर्दा थाल्यो। साथ दिने कोही छैन भागेर मोड दियो तिमीले अनि छोडिदियो। काशी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर तिम्रो पछि मैले तर बिजी हुन्छु अहिले त्यति काठमाडौँ सहर। जहिले नि गरिरहेको सम्बन्ध काट्ने तिमीले अनि छोड्दा मेरो आँसु मन आँसु पीडा मन मेरो दुखिरहेको थियो, सम्झेर रुन थाल्यो बिस्तारो अनि बोल्यो तर तिमीले अनि गरिरहेको थियो। कि होटलमा पनि लाग्छु भाडा दिन्छु।
हो, पैसा कति पैसा कमाउनु मन छ?
मलाई 1 करोड 2 करोड। एउटा धनगढीको बस किन्ने, एउटा
2 करोड कमाएर धनगढीको बस किन्ने।
एउटा काठमाडौँको एउटा धनगढीको।
धनगढीको
म त साइको नि साइको सुन्दिनँ साथीभाइको तर नि हान्दिनँ ऱ्याप मैले। यस्तै नै थियो पर पारा नि तात्यो नि जहिले पनि काठमाडौँ सहर नि घुम्थ्यो नि तिमीले अनि तात्यो तर मैले नि माया मेरो छोडिदेऊ नि।
11 वर्षमा 7वटा गर्लफ्रेन्ड रे, म त कहाँ गएर मरौँ, बाउलीगढमा हामी फालिदिउँ क्या हो यार।
म पनि फालिदिउँ के हो।
ल डेउडा पनि
सुनौ कि चाँदी हौ भुलौ कि अप्सरा हौ कि सुनौ कि चाँदी हो क्या फल काँदी हौ यति राम्री काजर म्याउ क्या फल काँदी। म अब काठमाडौँ गएर भोजर थापासँग भेटेर मलाई पैसा कमाउन मन छ किनकि म आयुष सार्की।
दर्शकहरू यहाँलाई स्वागत गर्न चाहन्छु। हामी चाहिँ धनगढीबाट यता फर्किँदै थियौँ। धनगढी झरिसकेपछिमा अनि बाटोमा चाहिँ ऊ भाइ, म चाहिँ सुतिरहेको थिएँ होइन, ऊ भाइ चाहिँ पुरै ऱ्याप हान्दो रहेछ क्या। तिम्रो सुरुमै ऱ्यापबाट जाओस् न त, कस्तो ऱ्याप गाउँदो रहेछ तिमीले?
दिने भाग्य कोही छैन सम्झेर नि रुन थाल्यो बिर्सिँदैन माया लाको सम्बन्ध नि टुट्यो तर लाखो भरि माया चाहिन्छ तिमीले अनि छोडिरहेको थियौ। साथ दिने भाग्य कोही छैन तर मेरो पनि सम्झना काट्ने तर बिचबाट नि छोडेर नि तिमीले नि गर्दा थाल्यो। साथ दिने कोही छैन भागेर मोड दियो तिमीले अनि छोडिदियो सम्झेर रुन थाल्यो यस्तै नै नि गरिदियो।
ल अब एकछिन उठाउँ न त है त, ठिक छ। अनि त्यसपछि अर्को ऱ्याप के छ यो भन्दा? अनि
काशी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर तिम्रो पछि मैले तर बिजी हुन्छु अहिले त्यति काठमाडौँ सहर। जहिले नि गरिरहेको सम्बन्ध काट्ने तिमीले अनि छोड्दा मेरो आँसु मन आँसु पीडा मन मेरो दुखिरहेको थियो सम्झेर रुन थाल्यो बिस्तारो अनि बोल्यो तर तिमीले अनि गरिरहेको थियो। थाहा छैन मन पीडा छोड्दा मेरो साथ दिने भाग्य कोही छैन। आमा बुवा तिमी कहाँ छु सम्झेर रुन थाल्यो यस्तै त थियो तर पारा मेरो तातिरहेको थियो। साथ दिने भाग्य कोही छैन अहिले मेरो पनि पारा मेरो तातिरहेको थियो सम्झेर रुन थाल्यो बिस्तारै नै भन्यो नि।
यो ऱ्याप तिमीले आफैले बनाएको कि कसले बनाइदिएको?
आफू।
आफूले। तिम्रो आमा बुवा कहाँ हुनुहुन्छ थाहा छ कि?
मेरो आमा बुवा चाहिँ इन्डिया छन्।
इन्डिया हुनुहुन्छ?
हजुर।
अनि काठमाडौँ जान पढ्न मन छैन तिमीलाई? स्कुल जान्छौ कि जाँदैनौ?
काठमाडौँ जान मन थियो, कोही लग्दैनन्, भाडा पनि थिएन मसँग। अब
मैले तिमीलाई काठमाडौँ लग्यो भने पढ्छौ राम्रोसँग?
म 2-3 वर्षसम्म पढ्न सक्छु, ठुलो नभए भने म एक काम गर्न थाल्छु।
के काम गर्छौ? के काम गर्छौ तिमीले?
कि होटलमा पनि लाग्छु भाडा दिन्छु।
हो, पैसा कति पैसा कमाउनु मन छ?
मलाई 1 करोड 2 करोड।
2 करोड कमाउनु मन छ? 2 करोड पैसा कमाएर के गर्छौ?
एउटा
यता फर्केर बोल न।
धनगढीको बस किन्ने,
2 करोड कमाएर धनगढीको बस किन्ने,
एउटा काठमाडौँको एउटा धनगढीको
धनगढीको बस किनेर अनि बसको मालिक बन्ने। ल
बसको मालिक बनेर बसको ड्राइभर पनि बनेर बसको स्टाफ पनि बनिन्छु।
है। अनि त्यसपछि अब फेरि एउटा तिम्रो फेरि ऱ्याप जाओस् नि त एउटा।
म त साइको नि साइको सुन्दिनँ साथीभाइको तर नि हान्दिनँ ऱ्याप मैले। यस्तै नै थियो पर पारा नि तात्यो नि जहिले पनि काठमाडौँ सहर नि घुम्थ्यो नि तिमीले अनि तात्यो तर मैले नि माया मेरो छोडिदेऊ नि। तिमीले अनि के गर्नु साथ दिने भाग्य मसँग बे गर्नु तिमीले नि लायक मेरो बनिँदैन तर सोचेको हो तिमीले छोडिँदैन तर मर्दैन पारा मेरो होदिन हुँदिन अब म कस्तो लाग्दिन सम्झना काट्ने तर बिचबाटै छोड्दिन अहिले पनि भन्दा मेरो आँखा भइदिन।
अनि तिम्रो गर्लफ्रेन्ड छ कि छैन? उठेर बोल न। गर्लफ्रेन्ड बनाउँछौ कि नै तिमीले?
उठेर
गर्लफ्रेन्ड छ कि छैन?
छ
कतिवटा छ गर्लफ्रेन्ड?
मेरो 7वटा।
तिम्रो 7वटा गर्लफ्रेन्ड छ? 7वटा। कति वर्ष भयो तिमीलाई?
11।
11 वर्षमा 7वटा गर्लफ्रेन्ड रे, म त कहाँ गएर मरौँ, बाउलीगढमा हामी फालिदिउँ क्या हो यार।
म पनि फालिदिउँ के हो?
तिमी पनि फाल्छौ?
हजुर।
तिम्रो त 7वटा गर्लफ्रेन्ड छ अरे, मेरो त यत्रो मान्छे भइसक्यो, 25 वर्ष, मेरो गर्लफ्रेन्डै छैन के। अनि अरू के छ? दिदीले उसलाई यहाँ सहयोगको thank you है।
100 रुपियाँ दिनु न,
यो यहाँ हेर न कति पैसा छ तिमीसँग, पैसै पैसा छ, म पनि दिन्छु अहिले लास्टमा। अनि त्यसपछि पैसा दिन्छु म।
100 रुपियाँ दिनु
अनि पढेर ठुलो मान्छे बन्न मन छ कि छैन?
छ। म एक देउडा गाउँछु।
के ल डेउडा पनि
सुनौ कि चाँदी हौ, भुलौ कि अप्सरा हौ कि, सुनौ कि चाँदी हौ, क्या फल काँदी हौ, यति राम्री काजर म्याउ, क्या फल काँदी, पन्छी हुँ पाटकी कसरी हुँ पाट नकी, पन्छी हुँ पाटकी भन्ने छ आँखा कि निसाई बाजा कि भन्ने छ।
अरू के के आउँछ यो बाइकमा चाहिँ? तिमीले अघि त्यो गाडीमा हुँदाखेरि त्यो उसको आवाज निकालिरहेको थियो नि, के अरे कुकुरको आवाज, अनि बिरालोको आवाज नै आउँछ?
आउँछ।
खै कराउनु त बिरालोको आवाज।
म्याउ म्याउ म्याउ।
अनि अरू के के आवाज आउँछ तिमीलाई?
अरू केही आउनु।
ओके दर्शक, मैले यो खालि यो चाहिँ इन्टरटेनमेन्ट भयो होइन। अब उसलाई चाहिँ तपाईँले यो भिडियो जति जतिले हेर्नुहुन्छ, मैले सकेको सपोर्ट चाहिँ उसलाई गराउने छु होइन। मैले गाडीमा यस्तो देखेँ कि लाइक अब यो सानो यो पढ्ने उमेर हो नि त, ऊ गाडीमा मुखमा भोला अनि चुरोट खाएर बसिरहेको छ क्या। उसको जीवन एकदमै कष्टकर जीवन जिरहेको छ। तिमीले चुरोट पनि खान्छौ हो? रक्सी पनि खान्छौ तिमीले? तिमी त पैसापट्टि लाग्यौ त।
हजुर खान्न, म केही खान्न,
रक्सी खान्छौ कि नै तिमीले? तिम्रो मुखमा भोला खाएको जस्तो छ त आवाजले त।
खाएको थिएन।
छैन है? चुरोट खान्छौ कि नै? यो चाहिँ अब यही वातावरणमा हुर्किसकेपछि यस्तो हुन्छ नै, यहाँको दाइहरूले भन्नुभयो त्यो सबै कुरा भयो होइन। So thank you so much. यो भिडियोलाई जति सकिन्छ सेयर गर्नु होला, ताकि यो बाबु होइन एकदमै ट्यालेन्टेड छ, यसको भविष्य बन्न सक्छ है तपाईँहरूले गर्दा। सो मैले गर्न सक्ने सपोर्ट गर्ने छु। अहिले चाहिँ हामी चैनपुर बझाङमा छौँ, ठ्याक्कै आउने बित्तिकै यो भाइलाई भेट्यो होइन। सो एकदमै खुसी लाग्यो होइन। ओके धन्यवाद सबैलाई। भाइ भनिदियो, अरू केही भन्नु छ मेरो दर्शकलाई?
भाइ म अब काठमाडौँ गएर भोजराज थापासँग भेटेर मलाई पैसा कमाउन मन छ, किनकि म पैसा धेरै कमाउन मन छ
भनिदियो केही? तिमीलाई भोजराज थापासँग भेट्न मन छ?
मलाई अमिर बनिन मन छ।
अमिर बन्न मन छ? ल मैले तिमीलाई भोजराज थापालाई भेटाइदिएँ भने के गर्छौ?
भोजराज थापाले ऱ्याप हान्न भन्ने भने म हान्छु।
ऱ्याप हान्छौ? ल म यो भिडियो भोजराजले पनि हेर्नुहुन्छ है त। ओके भोजराज दाई, तपाईँलाई यो भाइले चिन्दो रहेछ, यो सानो बझाङको। तपाईँले यदि यो भिडियो हेर्नुभयो भने, पछाडि बाइक लडेछ, हेर्नुभयो भने क्या प्लिज सपोर्ट होइन। ओके धेरै धेरै धन्यवाद। अरू केही भन्नु छ भाइ? छैन? ल बाई बाई है त। ओके के छ अरू?
100 रुपियाँ।
100 रुपियाँ कोसँग छ चेन्ज पैसा? ल म तिमीलाई 100 रुपियाँ दिन्छु है त। तिमीले यो 100 रुपियाँले के गर्छौ यति भन पहिला।
म खाना खान्छु।
खाना खान्छौ? खाना खान्छौ तिमी? तिमीलाई फलो गरौँ मैले।
हजुर।
कति छ तिमीसँग यहाँ? यत्रो पैसा छ, यो पैसा खाना खाने है त। तिम्रो घर छ कि छैन यहाँ?
छैन,
कहाँ बस्छौ तिमी?
तल कोठामा बस्छु।
कोठा छ तिम्रो? कसको कोठामा बस्छौ?
एउटा बाजे थियो, बाजे सुत्दैनन्, म सुत्छु।
त्यहाँ सुत्छौ हो? ल त्यो पैसाले उ गर्ने है त, खाना खाने है त।
कम्मल खान्छु, खाना खान्छु।
ल म तिमीलाई पछि भेट्छु है त।
हुन्छ।
है ल।